तपाईले मत्ती 13 अध्यायको 18 देखि 23 सम्म पाउनुभयो भने चर्को स्वरले भनिदिनुहोस् आमेन। हामी एकसाथ पढौँ, रेडी 1 2 3 गो। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा छरिएको थियो सो खोसेर लैजान्छ। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नो जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परी आउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यही हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री धन सम्पत्तिको छालले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छन् र के गर्छन्, त्यो बुझ्दछन् र साँच्चै के गर्छ अरे, फल फलाउँछ। र त्यसले छरेको बिउबाट कति गुणा अरे, 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। एक समय एउटा गाउँमा एउटा मृत्युको दूत गएर चाहिँ घोषणा गरेछन्, भोलि चाहिँ यो ठाउँमा 100 जना यो गाउँको मान्छे मर्छ। सबैले यो खबर सुने। सुनिसकेको बादमा जब मृत्युको स्वर्गीय दूत चाहिँ भोलिपल्ट त्यो गाउँमा आउँछ, त्यो गाउँमा आउँदाखेरि नि तपाईँले 100 जना होइन 400 जना मान्छे मर्छ। अनि कसैले आएर मृत्युको स्वर्गीय दूतलाई सोध्छ कि तपाईँले त 100 जना मात्रै भन्नुभएको, तर 400 जना मरे त। अनि त्यतिखेर मृत्युको दूतले के भन्छन् भने, मर्ने तय चाहिँ 100 जनाको हो, तर अरू 300 जना चाहिँ म मर्छु कि भनेर चिन्ता र फिक्रीले राति नै उनीहरूलाई पनि मारी पठायो। कोही कोही बेला तपाईँलाई मार्न पर्दैन, खबर मात्रै आउँदाखेरि पनि तपाईँ अलरेडी कुजे भइसक्छ। किनभने शैतानले चाहिँ नि एक ठाउँ बिगारेर डल्लै ठाउँलाई कुजे बनाउन खोज्छ। अनि यहाँ हामीले अहिले पढेको खण्डमा तपाईँले के देख्नुहुँदछ भने चारवटा जमिनमा बिजन छरिएको छ। सबैले भन्दा कतिवटा जमिनमा अरे? चारवटा जमिनमा। तर यो चारवटा जमिनमा तपाईँले के देख्दै हुनुहुन्छ भने एउटा जमिनमा मात्रै फल फलेको छ। तपाईँले राम्ररी हेर्नुभयो भने येशूले चारवटा जमिनको कुरा गर्नुभयो। अनि चारवटा जमिनमा तपाईँले गुड ग्राउन्डमा मात्रै के देख्नुहुँदछ? 100 गुणा, 60 गुणा र 30 गुणा। सबैले मसँग भन्नु त आमेन। तर यहाँ तपाईँले वे साइड बाटोतिर छरेको बिजनमा पनि के हो? वचन चाहिँ छरिएको थियो। सबैले भन्दा छरिएको थियो भन्नुहोस् त। तर यहाँ बाइबलले के भन्दछ भने नि यसमा चाहिँ 0 फसल आयो। तर अर्को बाटोमा तपाईँले के देख्दै हुनुहुन्छ? स्टोनी ग्राउन्ड, ढुङ्गेनी जमिनमा पनि वचन चाहिँ छरिएको। अनि चर्चमा पनि धेरै पटक वचन छरिन्छ। छर्नेको हातमा कहिले पनि फसल आउने कि नआउने भन्ने कहिले पनि उसको हातमा निर्भर हुँदैन। तल कसरी त्यसलाई ग्रहण गर्दैछ। अर्को भाषाले भन्यो भने सबैलाई आमाले पस्केर दिन्छन्, तर कोही हुन्छ दाउदको हाइटको, कोही हुन्छ गोलियतलाई पनि जित्ने हाइटको। त्यो पस्किनेमा प्रब्लम होइन। अनि यहाँ पनि बाइबलमा के भनेको छ? बाटोतिर पनि वचन छरियो। सबैले भन्दा छरियो। छर्दैमा चाहिँ नि फसल आउँछ भन्ने होइन। अनि यहाँ बाइबलले के भनेको छ? ढुङ्गेनी जमिनमा पनि बिजन छरियो या वचन छरियो। तर बाइबलले के भनेको छ? यहाँ पनि वचनले कुनै पनि फसल ल्याएन। अब बाइबलले के भनेको छ? थ्रोनी ग्राउन्ड, काँडे जमिनमा, या बाइबलले के भनेको छ कि काँडाको घारीमा पनि वचन छरियो। अनि बाइबलले के भनेको छ, यो वचन चाहिँ मा पनि कुनै पनि फसल आएन, तर यो जमिनमा फसल आयो। अनि बाइबलले के भनेको छ, जुन यो जमिनमा बिजन छरिएको त्यही यहाँ पनि छरिएको हो। जुन बिजन यहाँ छरिएको हो त्यो ढुङ्गेनी जमिनमा पनि छरिएको हो। जुन वचन यहाँ छरिएको हो असल जमिनमा, त्यही वचन चाहिँ काँडा घारीमा पनि छरिएको हो। तर यो चारवटा जमिनमा एउटा जमिनमा मात्रै 100 गुणा, 60 गुणा र 30 गुणा। हेर्नुहोस् है, अब सबैले भन्नु त, अब भन्नुहोस् त, यहाँ वचनमा प्रब्लम छ, बिजनमा प्रब्लम छ। चारवटै जमिनमा बिजन छरिएको। सबैले मसँग भन्नु त आमेन। हेर्नुहोस् है, तर यहाँ एउटा जमिनमा मात्रै फल आएको हामी देख्दछौँ। तर म आज तपाईँलाई यो जमिनको बारेमा पनि होइन, अनि ढुङ्गेनी जमिनको बारेमा पनि होइन, म तपाईँलाई यो काँडाको जमिनको बारेमा प्रचार गर्छु। मसँग तपाईँले त्यही मत्ती 13 अध्यायको 22 पदलाई, काँडाहरूमा छरिएको चाहिँ त्यही हो जसले वचन के गर्छ अरे? वचन नसुन्ने मण्डली छैन। यो चारवटै जमिनमा वचन चाहिँ सुन्ने व्यक्ति हो, तर सुनाइले मात्रै निर्धारण गर्दैन। कोही कोही बेला म देख्ने गर्छु, कस्तो खुसी लाग्छ मलाई वचन सुन्दाखेरि, तर सुनाइ त पहिलो खुड्किला हो। हेर्नुहोस् है, फर्स्ट स्टेप चाहिँ हियरिङ हो, तर हियरिङले नै मात्रै तपाईँ र मेरो जीवनमा सबै कुरा ल्याउँछ भन्ने होइन। हेर्नुहोस् है, कहिले पनि होइन। तर यहाँ यीशुले के भन्नुभयो भने वचन सुन्छ, सबैले त वचन सुन्छ भन्नुहोस् त। वचन चाहिँ छरेको हो है, यसलाई सिड भन्नुहोस् या परमेश्वरको WOG चाहिँ वर्ड अफ गड भन्नुहोस्। वचन छरेको, सबैले भन्छ छरेको हो भन्नुहोस् त। तर को आयो? शैतान आयो? आएन। तर बाइबलले के भन्छ? तर यस संसारको केले अरे? फिक्रीले। मैले अघि पो यसो हेर्दै थिएँ यो पदलाई, फिक्री भन्ने कुरो चाहिँ कस्तो हो भने यीशुले केसँग तुलना गर्नुभयो भने यो वरीलाई चाहिँ या एङ्जाइटीलाई चाहिँ नि यीशुले केसँग तुलना गर्नुभयो भने नि विट, घाँस या ग्रास। हेर्नुहोस् है, यो तपाईँले रोप्नु पर्दैन। यस्तो झार जङ्गल चाहिँ नि जहाँ पनि तपाईँले रोप्नुहोस् बिजन अटोमेटिकली आउँछ। अनि तपाईँले चिन्ता र फिक्री पनि नि बोलाउनु पर्दैन, अटोमेटिकली आउँछ। त्यो झार जङ्गलको टार्गेट चाहिँ बिनै होइन, त्यो झार जङ्गलको टार्गेट चाहिँ को हो? वचन हो। सबैले भन्दा को हो अरे? सबैले भन्दा को हो अरे? वचन हो। बाइबलले के भनेको छ यहाँ? तर यस संसारको फिक्रीले, कोही कोही विश्वासी फिक्री गर्छ प्रभुको राज्यको लागि, गुड गुड, त्यो राम्रो। तर धेरै विश्वासीहरू चाहिँ प्रभुको राज्यको लागिलाई, मरिरहेको आत्माको लागिलाई या मण्डलीको लागिलाई फिक्री भन्दा पनि ज्यादा के को फिक्री आउँछ? संसारको फिक्री उनीहरूमा आउँछ। र धन सम्पत्तिको छलले बाइबलले के भनेको छ? त्यो वचनलाई बाधा दिन्छ। यसो विचार गर्दाखेरि तपाईँले के गर्दै हुनुहुन्छ यहाँ? एट्याक चाहिँ कसको विरुद्धमा छ? वचनको विरुद्धमा। कसको विरुद्धमा रे? वचनको विरुद्धमा। 7 पदमा यीशुले दृष्टान्त भन्नुभयो। अनि त्यो दृष्टान्तमा बाइबलले के भनेको छ? मत्ती 13 अध्यायको 7 पद। यहाँ बाइबलले के भन्दछ? अरू अरू चाहिँ काँडाहरूको बिचमा परे, तर काँडाहरू बढेर आएर तिनलाई के गरे अरे? निसासिदिए। यता हेर्नुहोस् त सबैले, यहाँ वचन छरियो, तर हुर्किन पर्ने बढ्न पर्ने चाहिँ को रहेछ? वचन हो। बढ्न पर्ने चाहिँ वर्ड हो, तर के बढ्यो अरे? वरी बढ्यो अरे। हेर्नुहोस् है, बिजन बढ्नु पर्नेमा चाहिँ नि के बढ्यो अरे? झार जङ्गल बढ्यो। अनि बाइबलले के भनेको छ? झार जङ्गलले आएर उसलाई के गरिदियो अरे? निसासिदियो। मैले धेरै वर्ष अगाडि तपाईँलाई एउटा इक्जाम्पल पनि दिएको थिएँ। यदि तपाईँले प्लास्टिकको गार्बेज ब्याग चाहिँ घाँटीमा मजाले बाँध्नुहोस्, एकछिनमा तपाईँ सफिस्टिकेटेड हुन्छ, निसासिन्छ, अनि तपाईँ मर्नुहुँदछ। हेर्नुहोस् है, चिन्ता जब आउँछ नि, ए यो हिजो पनि आएको, आज पनि आएको, ए यो मेरो जीवनमा केही यो त नर्मल भइसक्यो, कहिले नभन्नु। तपाईँको जीवनमा चिन्ता ल्याएर उसको अल्टिमेट एट्याक चाहिँ केमा छ? वचनमा छ। किनभने यो वचन चाहिँ नि अविनाशी बिजन हो, अनि यो अविनाशी बिजनमा चाहिँ तपाईँको चङ्गाइ छ। तर उसले एट्याक केलाई गर्दैछ? चङ्गाइ उत्पादन गर्ने परमेश्वरको वचनको बिजनलाई उसले एट्याक गर्दैछ। धेरै पटक विश्वासीलाई वचन पढ्न मन नलागेको होइन, वचन पढ्न मन लाग्छ, तर समय बित्दै जाँदाखेरि तपाईँलाई वचन पढ्ने इच्छा हराएर जान्छ। किनभने शैतानलाई के थाहा छ, ऊ वचनमा चाहिँ पस्यो भने ऊ चङ्गाइमा पनि पस्दछ, ऊ वचनमा पस्यो भने ऊ आशिषमा पनि प्रवेश गर्दछ, ऊ वचनमा प्रवेश गर्यो भने ऊ केमा पनि प्रवेश गर्दछ? शान्तिपूर्ण जीवनमा। खमन मण्डली आमेन भन्नुहोस् न। तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ भने नि, यो वचन बढ्न पर्ने, तर के बढ्दैछ? चिन्ता बढ्दैछ। अनि म तपाईँलाई भनौँ, तपाईँ जति नै बाइबल पढ्ने व्यक्ति होस् न, तपाईँले वचन बढाउन आवश्यक छ। चिन्ताले चाहिँ तपाईँको जीवनमा भएको वचनलाई नि निसासी दिँदछ, यसले तपाईँलाई चोक गर्दछ। त्यही भएर धेरै प्रार्थना गर्ने मान्छेहरू नि कोही कोही बेला अशान्ति भएर किन जाँदछ? कोही कोही बेला अशान्ति भएर जान्छौँ हामी, जाँदैन भनेको होइन। तपाईँले पाउल जतिको प्रार्थना गर्ने व्यक्ति विरलै होला, तर एक दिन उसले सपना देखे, उसले एउटा दर्शन देखे, मेकेडोनियाबाट उसलाई गुहार मागेको छ, अनि ऊ बेचैन भएको छ, अशान्ति भएको छ। तर कोही कोही मान्छे चाहिँ नि लाइफ लङ बेचैनी भएर जान्छ, लाइफ लङ उनीहरू अशान्ति भएर जान्छ। प्रार्थना नगरेको पनि होइन, दशमांश नदिएको पनि होइन, दिएको हो, चर्च नआएको पनि होइन, आएको हो, तर पनि के हो के हो अशान्ति भएर जाँदछ। किनभने शान्ति चाहिँ नि वचनबाट आउँछ। आमेन भन्नुहोस् न। शान्तिपूर्ण जीवन चाहिँ नि वचनबाट आउँदछ। शैतानले चाहिँ के गर्दैछ? यही वचनलाई एट्याक गर्नको लागि उसले के ल्याउँदैछ? सबैले भन्दा के ल्याउँदैछ अरे? चिन्ता। कोही कोही बेला तपाईँलाई लाग्छ चिन्ता त्यतिकै आएको हो। कोही कोही बेला हामी हाम्रो नेपालीको भनाइ के छ, ए मेरो बाबुआमाले पनि डिप्रेसनको औषधि खाएको, अनि म पनि डिप्रेसनको औषधि खाएको। तर म तपाईँलाई भनौँ, डिप्रेसनको औषधि अलिक पर राखौँ, तर बाइबलको चस्माले तपाईँले हेर्नुभयो भने नि तपाईँको विरुद्धमा चाहिँ नि शैतानले चिन्ताद्वारा नि तपाईँलाई हराउनको लागि हर प्रयास गर्दैछ। यस कारणले गर्दाखेरि यहाँ यीशुले के भन्नु, बढ्न पर्ने चाहिँ नि वचन हो। खमन सबैले भन्नु त वचन हो भन्नुहोस् न। तर के बढ्दैछ? चिन्ता पो बढ्दैछ। अनि याद गर्नुहोस् है, तपाईँले यो चिन्तालाई चाहिँ नि बाइबलले के भनेको छ, यो चिन्तालाई चाहिँ उखेल्न आवश्यक छ। झार जङ्गललाई चाहिँ नि जति तपाईँ चिन्ता गर्नुहोस् त्यति नै ऊ के हुन्छ थाहा छ? बढ्दै बढ्दै, सबैले भन्नु त के गर्दै जान्छ अरे? बढ्दै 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 जान्छ। अनि कोही कोही बेला विश्वासी कि चिन्ताले नि काउन्टरफिट एक तरिकाको समय बिताउने माध्यम भएको छ। चिन्ता गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे। अनि कोही कोही बेला के हुँदछ, ए यसरी नै भए पनि म समय बिताइरहेको छु। तर धेरैजनालाई के थाहा छैन, त्यो चिन्तामा चाहिँ नि उसले सोच्दा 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 के गरिरहेको हुन्छ, परमेश्वरको वचनलाई नै निस्सासिने तरिकाले। जस्तो उदाहरणको लागि कोही कोही बेला मलाई ब्यारिकलाई हक गर्नु दिँदैन, किन मैले हक चाहिँ गरेँ भने नि उसको नाक थुन्ने नै गरेर म यसरी हक गर्छु कि, अनि छोरो चाहिँ यसरी छटपटिन्छ। एक्ज्याक्टली चिन्ताले पनि तपाईँलाई नि त्यस्तै नै गर्छ, टक्कै अँगालो मारेर चाहिँ नि सास नफेर्ने टाइपको बनाइदिन्छ। यस कारणले गर्दा चिन्ता चाहिँ नि एउटा एसाइनमेन्ट लिएर आएको हुन्छ, एसाइनमेन्ट लिएर आएको हुन्छ। अनि त्यो एसाइनमेन्ट चाहिँ के हो कि तपाईँमा छरिएको परमेश्वरको वचनलाई उसले निसासिदिन्छ। हामी जति पनि बसेको छौँ नि, यहाँ पनि कतिबार तपाईँ प्रेजेन्ट वर्सिप गर्दै गर्दा नि मुखले गाइरहेको हुन्छ कि, तर तपाईँको दिमाग कहाँ सोचिरहेको, यहाँ चाहिँ गाइरहेको हुन्छ, क्या भ्रम हुन्छ नि, अब्बै यस्तो त मान्छे चाहिएको छ त। तर त्यो दिमागमा पसेर हेर्ने यन्त्रै छैन। अन्त भित्र पसेर हेर्न भने त आमामामा उसको दिमाग त नि उसको खुट्टाभन्दा धेरै उफ्रिरहेको छ, त्यति धेरै उफ्रिन्छ लु यो दिमाग। यस कारणले गर्दा यीशुले चाहिँ के भन्नुभयो भने नि, वचन बढ्न आवश्यक छ। यदि तपाईँ र मैले वचनले फसल ल्याउने हो भने चिन्ता त बढ्न। अब याद गर्नुहोस् है, चिन्ता चाहिँ फेरि कस्तो हो भने नि उखालिहाल्नुपर्छ, झार जङ्गल चाहिँ फेरि उखालिहाल्नुपर्छ। हाम्रो घरको उतापट्टि हाम्रो जमिन होइन, तर छिमेकी काट्छौँ हामी। कौशिला र म के भन्छौँ भने ए बढ्दै गरोस् न, बढ्दै गरोस् भन्छौँ कि अर्कोले त छिमेकीले उसको भागको त झार जङ्गल काटिहाल्छ, बढ्दै गरोस् बढ्दै गरोस् बढ्दै गरोस् भोलि पर्सि भने कि यतिसम्म आइसकेपछि त नि चर्चको सबै मान्छे आए पनि हुन्थ्यो घाँस काट्नुको लागि, सहायता गर्नुको लागि। सुरुमा ध्यान नदिँदा के हुन्छ, बढ्दै जाँदाखेरि त्यसले के गर्छ, लटरम। अब त्यसले फल फलाउँदैन, झारले फल फलाउँछ र लो फल फलाउँदैन। फल फलाउने त परमेश्वरको वचन हो। आमेन भन्नुहोस् न। अनि परमेश्वरको वचनलाई उसले के गरिरहेको हुन्छ, एट्याक गरिरहेको हुन्छ। तर सबैले भन्छ, तर भन्नुहोस् त, तपाईँ र म चाहिँ नि परमेश्वरको वचनबाट चिन्तालाई हराउन आवश्यक छ। खमान मण्डली आमेन भन्नुहोस् न। हेर्नुहोस् है, कुनै पनि कुरोले तपाईँलाई त्यति छिटो हराउँदैन जति छिटो तपाईँको माइन्डमा भएको चिन्ता छ। तपाईँलाई कसैले हराउनु पनि पर्दैन, तर यहाँ चाहिँ तपाईँ हार्नुभयो भने नि म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँ हार्नु नै हुन्छ। स्ट्रेसले, चिन्ताले यहाँ मात्रै हुन्छ, तर त्यसले सबैलाई कुँजे बनाउँछ। प्रिय, कसैले यसरी भनेका छन्, चिन्ता गर्नु लुकाएर गरिने पाप हो, कसैले देख्दैन। तर म तपाईँलाई भनौँ, हेर्नुहोस् है, चिन्ता चाहिँ नि लुकेर गोप्य रूपमा गरिने पाप हो। अनि कोही कोही बेला हामीलाई कस्तो लाग्छ, चिन्ता गर्नु पाप होइन। तर सबैले मसँग भन्नु त, चिन्ता गर्नु, आज तपाईँकै लागि वचन आएको जस्तो लाग्यो क्या हो। सबैले भन्नु न, चिन्ता गर्नु पाप हो। किनभने नि यीशुले के भन्नुभयो, चिन्ता नगर्नु। सबैले भन्छ चिन्ता नगर्नु। किन प्रभुलाई थाहा छ नि त चिन्ताले क्षति गर्छ भन्ने। कोही कोही बेला तपाईँलाई यो सजिलो लाग्दैछ होला, तर घरमा जानुहोस् त, फास्टिङ तोडिसकेको बादमा पनि तपाईँलाई चिन्ताले सताइराख्छ। राति सुत्दा पनि चिन्ता आउँछ मान्छेलाई। अनि यहाँ यीशुले के भन्नुभयो, आउनुहोस् त हामी पढौँ त मत्ती 6 अध्यायको 25 देखि 27 सम्म। यसै कारण म तिमीलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खाने कुराहरू भन्दा र शरीर लुगाफाटाहरू भन्दा उत्तम होइन र? यति बुझ्नु भने नि हामी धेरै कुराबाट मुक्त हुन्थ्यौँ। हाम्रो नेपाली जातिहरू खाने कुरोमा र लाउने कुरोमै नै धेरै टाइम सकेका छौँ हामीले। आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरू न त बिउ छर्छन् न त अन्न कटनी गर्छन् र भकारीमा बटुल्दछन्, तर तिमीहरूका स्वर्गीयको पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवानको छैनौ र? तिनीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ? अर्को भाषाले भन्यो भने नि प्रभुले भन्नुभयो, म सिंहासनमा बसेको छु अनि तिमीले चिन्ता नगर, किनभने चिन्ता गरेर नि तिमीहरूले एक आयु थप्न सक्छौ, थप्न सक्दैनौ। कोही कोही बेला के भनेको भने नि, मानिलिनुहोस् रमेश चाहिँ परमेश्वर, अब मलाई चिन्ता लाग्छ, फिक्री लाग्छ, यता भत्केको उता भत्केको सबैतिर भत्केको लाग्छ, अनि म प्रार्थना पनि गर्छु, प्रभुको घरमा पनि आउँछु, वचन पनि पढ्छु, कतिबार उपवास पनि बस्छु, अनि कोही कोही बेला प्रभुले मेरो लागि काम नगर्दाखेरि चाहिँ नि तिमी साह्रै ढिलो भयो प्रभु, उठा उठा। चिन्ता गर्नु भनेको चाहिँ नि प्रभुको स्थान लिनु हो। यदि तपाईँको कन्ट्रोलमा त्यो छैन भने नि कहिले पनि जबरजस्ती नगर्नु, प्रभुले आफ्नो समयमा काम गर्नुहुन्छ। अब फेरि बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, चिन्ता नगर्नु भनेर फेरि त्यतिकै बस्नु भनेको हो। यीशुले त के भन्नु, बिरामीहरूलाई हात राखेर प्रार्थना गर, उनीहरू निको हुनेछ।
त्यो कुरोको लागि पर्खिनु हुँदैन। तर कतिवटा कुरा चाहिँ श्रीमान प्रभुमा आएन, छोरा बदलेको छैन, बुहारी बदलेको छैन, मेरो घर किनेको छैन, चर्च आउँदैन कतिजना व्यक्तिहरू। प्रार्थना गर्नुहोस् तर फिक्री कहिले पनि नगर्नुहोस्। अन्तर्विन्ती गर्नुहोस् तर फिक्री कहिले पनि नगर्नुहोस्। यीशुले के भन्नुभयो? कसैले तिमीहरूले आयु थपेको छ, तिमीहरूले आयु घटेको छ। कतिजना मान्छेको फिक्री गरेर। तर यीशुले के भन्नुभयो यहाँ? कसैले पनि नि आयु थप्न सक्दैन। भनेपछि यीशुले के भन्नुभयो? त्यो चाहिँ सबैभन्दा असम्भव कुरा हो, तिमीले केही गर्नु सक्दैनौ त्योको बारेमा। अब फेरि यो भन्न चाहेको होइन, फेरि ए फिक्री नगर्नु, काममा नजाँदा हुने रहेछ। यीशुले यो भन्न चाहनुभयो, फिक्री नगर तर योजना नबनाऊ भन्नु भएन उहाँले। योजना बनाउनु तर फिक्री गर्नु हुँदैन। आमेन। सबैले भन्नु न आमेन। यीशुले भन्नु खोज्नु भएको नि त्यो हो नि त। यस कारणले गर्दाखेरि कोही कोही बेला चाहिँ हामीलाई कस्तो लाग्छ, परमेश्वरले चाहिँ नि हाम्रो लागि कोही कोही बेला ढिलो गर्दाखेरि चाहिँ नि प्रभुलाई के भन्छ, प्रभु तिमी चाहिँ साइडबाट निस्क, म आफ्नै तरिकाले ह्यान्डल गर्छु, यसलाई समाधान गर्छु। तर कोही कोही बेला चाहिँ नि एकजना प्रभुको दासले के भन्नुहुन्छ, हामी चाहिँ जब जब समस्यामा हुन्छौँ केही कुरा गरिहाल्न पर्छ अनि समाधान हुन्छ। तर तपाईँले बाइबलमा हेर्नुभयो भने कोही कोही बेला नि केही नगर्नाले मान्छेलाई समाधानमा ल्याएको छ। जस प्रभुको उपस्थितिमा बस्नुहोस्। मलाई थाहा छ प्रभु, म मेरो बलले तागतले यो कुरोलाई हटाउन सक्दिनँ, तर तपाईँले गर्न सक्नुहुन्छ। सबैले मसँग भन्नु न आमेन। त्यो तपाईँको तागतले गर्न सक्नुहुँदछ। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा नि यस्तो पिता हुनुहुन्छ नि त जसले भन्नुभयो फिक्री नगर। तर कोही कोही बेला के भन्छ, ती पिता हुँदा हुँदै पनि फिक्री गर्नु चाहिँ कस्तो हो, ए बाबु तिमी सक्षम छैनौ भनेको जस्तो हो नि त, हो कि होइन भन्नुहोस् त। कोही कोही बेला क्याब्रिनालाई म कहाँ कहाँ लिएर जान्छु अनि मलाई भन्दा धेरै फिक्री उसलाई हुन्छ। त्यसो भने म बाउलाई लिएर आएको के काम भयो तिम्रो? हाम्रो पनि त स्वर्गीय बाउ हुनुहुन्छ। आमेन। तपाईँ र म पनि नि चिन्ता र फिक्रीमा भएर जाँदै गर्दाखेरि नि जहिले पनि यो सोच्नु पर्यो, मेरो स्वर्गीय बाउ चाहिँ नि मेरै अगाडि छ, मलाई हेरिरहेको छ। आमेन। सबैले भन्नु न आमेन। जति तपाईँ चिन्ता गर्नुहुन्छ नि त्यो चाहिँ के हो भने नि तपाईँ प्रभुमा भरोसा नगरेको। अझै तपाईँले बाइबलमा हेर्नुभयो भने त नि चिन्ता गर्नु चाहिँ नि विश्वास कम्ती भएको भन्ने कुरा भन्नुभयो यीशुले। अहिले यहाँ चेयरमा थपक्क नै बस्यो, केही हेरिन, चिन्ता फिक्री केही छैन, थचक्क बसेँ म। त्यसले थाम्छ थाम्दैन। कोही कोही बेला तपाईँ र मलाई पनि त्यस्तै हुन्छ। अब अहिले यो ट्रम्पको शासन चलिरहेको छ, अनि यता पनि न्युज, उता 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 पनि न्युज। कोही कोही बेला त्यो फोनको न्युजै हेर्न भ्याउँदैन हामी, एकपछि अर्को, अर्को पछि अर्को। अनि कोही कोही बेला चाहिँ कस्तो हुन्छ, चिन्ता र फिक्रीले सताउँछ। तर सबैले त तर भन्नुहोस् न, बढ्नुपर्ने के रहेछ? आमेन। जति चिन्ता फिक्री हुन्छ त्यति नै वचन पढ्न आवश्यक छ। मैले तपाईँलाई सुरुमा के भने, प्रार्थना गर्ने मान्छे पनि बाइबल पढेन भने नि म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँ चिन्ता र फिक्रीमा भएर जान्छै जान्छ। किनभने शैतानलाई थाहा छ तपाईँलाई कहाँ चाहिँ प्रहार गर्दा तपाईँ नि घाइते हुन्छ भन्ने थाहा छ। अनि तपाईँको कुनै पनि भागमा उसले एट्याक गरेन भने नि यो भागमा चिन्ता ल्याएर उसले एट्याक गर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई के उत्साह गर्न चाहन्छु, जहिले पनि चिन्ता फिक्री आउँदा नि एकतिर प्रार्थना पनि गर्नुहोस्, तर अर्कोतिर वचन पनि पढ्नुहोस्। अब वचन पढ्न आउँदैन, सुन्नुहोस्। कहिलेसम्म सुन्ने? जबसम्म चिन्ता जाँदैन। आमेन भन्नुहोस् न, सबैले भन्नु आमेन। मैले सुरुमा भनेको कहानीमा तपाईँले के देख्नुभयो? त्यो 300 जना चाहिँ नि म पनि मर्छु कि भनेर चिन्ता र फिक्रीले मरेको। त्यो मृत्युको स्वर्गीयदूतले मारेको होइन। कोही कोही बेला हाम्रो जीवनमा पनि एक्ज्याक्टली त्यही हुन्छ। धेरै पटक हामी यो पो हुन्छ कि त्यो पो हुन्छ कि त्यो पो हुन्छ कि, अनि कसैले यसरी भन्यो, चिन्ता फिक्री चाहिँ के अरे थाहा छ?
छैन अनि त्यसको ब्याज तिर्नु जस्तो। अनि तपाईँ र मैले चिन्ता गरेर ब्याज तिर्नु हुँदैन। आमेन भन्नुहोस् न। जहिले के सोच्नु पर्यो? मेरो छेउमा मेरो पिता हुनुहुन्छ। आमेन। मेरो पिता हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ। अनि उहाँले के भन्नु, एकजना मित्र हुनुहुन्छ, उहाँले जब म तपाईँसँग हिँड्छु मलाई केही कुरोको चिन्ता हुँदैन। अस्ति म टिस्टा जाँदै थिएँ, न मेरोमा डलर छ, न मेरोमा भारू पैसा छ, न मेरोमा नेपाली पैसा छ। अब त्यो व्यक्तिलाई थाहा भयो म अमेरिकाबाट हो भने, तर कार्ड बाहेक अरू मेरोमा केही छैन। जाँदैछु, 4 घन्टाको बाटो टिस्टा जाँदैछु। अब त्यो मान्छेले मैले कसरी दिन्छु, उसलाई केही पनि छैन। अब म आफै पनि कसरी पैसा निकालौँ, कहाँबाट निकालौँ, के गरौँ, फेरि एक नम्बरमा इन्टरनेट छैन। तर मलाई ब्रदर सलिमको नम्बर थाहा थियो, मेरो पालो कल गरेर ब्रदर 3500 पैसा चाहिँ यो क्युआर कोडमा पठाइदिनुहोस् त। तर अब मैले कसरी तिर्नु, कसरी तिर्नु, कसरी तिर्नु, त्यही कुरोको चिन्ता। कोही कोही बेला हामी पनि घर किनेका छौँ धेरैजनाले, अनि सबैलाई चिन्ता लाग्छ। किनभने घर किनिसकेको बादमा पहिलो कुरो के हुँदो रहेछ, भत्किएको कुरो छिटो देखिँदो रहेछ। यो पनि मन पर्दैन, त्यो पनि चेन्ज गर्नु मन लाग्छ। अब पहिला त्यही मन परेर किनेको, फेरि पछि चाहिँ फेरि यो पनि मन लाग्दैन, भुइँ पनि मन पर्दैन, टोइलेट मन पर्दैन, हरेक कुरा मन पर्दैन। अनि मन नपरेको बेलामा सुत्तै बिग्रिदिन्छ। म तपाईँलाई भनौँ, जति चिन्ता गर्नुहुन्छ नि त्यो समस्यालाई तपाईँले त्यति नै ठुलो ठुलो बनाउँदै गएको हुन्छ। हाम्रो जीवनमा चाहिँ नि बढ्नु पर्ने चाहिँ झार जङ्गल होइन, चिन्ता होइन। हाम्रो जीवनमा बढ्नुपर्ने चाहिँ के हो? वचन हो। अनि यसलाई तपाईँले चिन्ता चाहिँ नि सानो मात्रै आयो भने पनि त्यसलाई नि ए यो त हिजो पनि सोचेको नभन्नु कहिले पनि, त्यसलाई ह्यान्डल गरिहाल्नुपर्छ। आमेन। त्यसलाई उखेलेर फालिहाल्नुपर्छ, झार जङ्गललाई उखेलेर फालिहाल्नुहोस्। फाल्नु भएन भने एक दिन के हुन्छ थाहा छ? त्यही झार जङ्गल बढ्छ, अनि त्यही झार जङ्गलले के गर्छ? निसासिदिन्छ। अनि हामी कतिजना आज त्यही अवस्थामा हुन्छौँ। कसैले नभने पनि हुन्छ, हरेक मान्छेकोमा कम्ती मात्रामा, धेरै मात्रामा, कुनै न कुनै मात्रामा चिन्ता छ। चिन्ता सबैकोमा छ, तर सबैले हुन्छ। तर भन्नुहोस् त, प्रभुले समाधान पनि त राखिदिनु भएको छ नि त। म कोही कोहीले देख्ने गर्ने गर्छु, चिन्ता फिक्री आउँछ, टिभी लगाएर हेर्छ, 2 घन्टासम्म त रिल्याक्स हुन्छ साथी। कानमा ठेँडी लगाएर गाना सुन्यो भने रिल्याक्स हुन्छ। त्यो चाहिँ कस्तो हो भने नि, टक्कै केही कुरोले छोपेको अनि छोपिसक्यो, त्यो छोप्ने कुरो बाहिर निकालिसकेको बादमा चाहिँ नि जहाँको त्यहीँ नै। यस कारणले गर्दा यीशुले के भन्नुभयो, शैतानले चाहिँ नि वचन छर्नुमा उसले रोक्न सकेको छैन, तर त्यो वचनलाई फलदायक नहुनका लागि उसले के गर्दैछ? चिन्ता। आउनुहोस्, हाम्रो पाउमा उभिनेछौँ। के ल्याउँदैछ अरे? चिन्ता। सबैले भन्दा के ल्याउँदैछ अरे? चिन्ता। आज यदि तपाईँलाई पनि नि लाग्दैछ चिन्ता चाहिँ मेरो जीवनमा आउँदैछ भने पनि म तपाईँलाई उत्साह गर्न चाहन्छु। चिन्ताले चाहिँ एउटा एसाइनमेन्ट लिएर आएको हुन्छ। चिन्ता जहिले पनि एउटा कार्य लिएर आएको हुन्छ। उसले जहिले पनि परमेश्वरको वचनलाई उसले एट्याक गर्छ। यस कारणले गर्दा चिन्तालाई पहिले नै तपाईँ र मैले निकाल्न आवश्यक छ। फेरि एक दिन मात्रै ननिकाल्नुहोस्, एक दिन झार उखाल्नुहोस्, तर त्यो ठाउँमा झार आइरहेको छ, तपाईँले रोप्नु पनि पर्दैन। चिन्ता पनि त्यस्तै हो, आइरहेको छ। अनि कोही कोही बेला चिन्ता चाहिँ कस्तो हो भने, जोयस मायरले के भन्नुभएको छ भने त्यो हल्लिने चेयर जस्तै हो, हल्लियो हल्लियो हल्लियो, अनि धेरैजनालाई के लाग्छ यो हल्लिने एक्सर्साइज हो, तर 1 पाउन्ड पनि घट्दैन लु त्यो हल्लाइले। ऊ मोसनमा चाहिँ हुन्छ, लुइँ लुइँ हल्लिरहेको हुन्छ, तर ऊ कहीँ पनि पुग्दैन। चिन्ता पनि एक्ज्याक्टली त्यही हो है प्रिया। तपाईँ सोच्नुहुन्छ सोच्नुहुन्छ सोच्नुहुन्छ, सोचेर तपाईँ कहाँसम्म पुग्नुहुन्छ? नेपालसम्म पुग्नुहुन्छ, इन्डियासम्म पुग्नुहुन्छ, कोही कोही बेला तपाईँको पुरानो एपार्टमेन्टसम्म आइपुग्नुहुन्छ, तर फेरि जहाँको त्यहीँ नै तपाईँ आइपुग्नु हुँदछ। यस कारणले गर्दा चिन्ता चाहिँ तपाईँ र मैले कहिले पनि गर्नु हुँदैन। चिन्ता आउँदैन? आउँछ। कोही यहाँ हामी स्मार्ट नहुँदा पनि हुन्छ।
अब हाम्रै दिमागमा कतिवटा चिन्ता छ त्यो कसैलाई पनि थाहा छैन। तपाईँकै दिमागमा कतिवटा चिन्ता छ कसैलाई पनि थाहा छैन। हेर्नुहोस् है, हरेक ठाउँमा झार जङ्गल देख्नुहुन्छ, देख्नुहुन्छ कि हुन्न? लु भन्नुहोस् त। त्यो कसैले रोपेको हो र? राम्रो रोप्नको लागि त मान्छे नै हायर गर्नुपर्छ। चिन्ता र फिक्री पनि तपाईँले रोप्नु पर्दैन, आउँछ, त्यत्तिकै आउँछ, तर त्यसलाई उखेलेर फाल्नुपर्छ। किनभने परमेश्वरले के राखिदिनु भएको छ त्यो बिजनमा? सबैले भन्छ 100 गुणा, 60 गुणा र 30 गुणा। अब यो असल जमिनमा पनि किन 3 भेरिएसन पाउनुहुन्छ तपाईँले? 3वटा कुरा देख्दै हुनुहुन्छ तपाईँ। अनि तपाईँलाई म पछि बताउँछु यो 3वटा चाहिँ किन हो भनेर। किनभने त्यहाँ त 100 गुणा नै फल फल्नुपर्ने हो नि त, तर 100 गुणा छैन त्यहाँ, 30 गुणा, 60 गुणा र 100 गुणा छ।